दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। गृहमन्त्री गुरुङले गरे मध्यरातमा गृह सचिवको यसरी प्रशंसा। अन्तत सहकारी ठगेर फरार भएका जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउने तयारीमा गृहमन्त्री सुदन गुरुङ भएको जिकिर। भित्रभित्रै हुँदैछ यसरी तयारी। संविधान संशोधनको बहसपत्र तयार गर्ने कार्यदलले के के विषयमा गर्दैछन् त छलफल। सभामुखको सम्पत्ति विवरण धेरैलाई पत्याउन गाह्रो भएको छ। शङ्कर पोखरेलको जिकिर। सम्झौता बिनै पुस्तक पसल सञ्चालन, सम्झौता गरिएका पसलले पनि बुझाउँदैनन् भाडा। गगनबारे शङ्कर काङ्ग्रेसलाई परिवर्तन गर्यो भनेर हिँडेका थिए, सबै पदाधिकारीले चुनाव हारे। स्वार्थको जगमा उभिएको नयाँ शक्ति तासको महल जस्तै ढल्छ, महासचिव पोखरेलको जिकिर। ग्रामीण पर्यटन आर्थिक समृद्धि बलियो आधार, राष्ट्रिय सभा अध्यक्षको जिकिर। देशभरका विमानस्थलमा 24 घण्टाभित्र स्तनपान कक्ष स्थापना गर्न निर्देशन। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको न्यूनतम भाडा 24 रुपियाँ, यस्तो छ सूची। उपत्यकामा सार्वजनिक यातायातको भाडा बढ्यो, न्यूनतम 24 रुपियाँ कायम। लागू औषधसहित 5 जना पक्राउ। सुशासनको डङ्का पिट्नेहरूले सम्पत्ति सार्वजनिक कहिले गर्छन्, शङ्कर पोखरेलको जिकिर। वैदेशिक रोजगारीको प्रलोभनमा ठगी भयो यसरी। इन्जिनियरिङबाट सांसद अनि मन्त्री रामजी यादवले 2 महिनामा मारेको छलाङ यस्तो। चैत्र 30 गते वैशाख 7 गतेसम्म शून्य बाँकी फाइल अभियान मनाइँदै नयाँ वर्षका लागि बन्दीपुरमा बुकिङ बढ्दो। काठमाडौँ उपत्यका सार्वजनिक यातायातको न्यूनतम भाडा 24 रुपियाँ कायम। एमसीसी खारेज गर्नै पर्छ, नेपाली रगतलाई शङ्का नगर्नु, हर्कराज राई। सरकारले शून्य बाँकी फाइल सप्ताह अभियान मनाउँदै 24 घण्टामा 1719 जना चालक ट्राफिक कारवाहीमा करिब 12 लाख राजस्व सङ्कलन। के रवि र बालेनबीच शक्ति सङ्घर्ष हुर्किन लागेकै हो त? के भन्छन् त नेताहरू? एमालेको आन्तरिक युद्ध चर्किँदो, बादलको प्रहारले ओलीको सत्ता धरापमा। प्रधान न्यायाधीशमा राजसभाले यसकारण बार्गेनिङ नगरोस्। मन्त्रीको सचिवको दबावपछि हुम्लामा तारा एयरको उडान रोकियो। 24 घण्टाभित्र सबै विमानस्थलमा स्तनपान कक्ष स्थापना गर्दै सरकार। एमसीसी खारेजीमा अडिग शङ्का नगर्न हर्क साम्पाङको आग्रह। दर्शकबिन, अब भने पूरा समाचार। गृहमन्त्री सुदन गुरुङले गृह सचिव राजकुमार श्रेष्ठको कार्यशैलीको प्रशंसा गर्दै सामाजिक सञ्जाल मार्फत सकारात्मक टिप्पणी गरेका छन्। मन्त्री गुरुङले शुक्रबार राति 10:06 एक पोस्ट साझा गर्दै आफूले मन्त्रालयको पदभार ग्रहण गरेदेखि नै सचिव श्रेष्ठले मन्त्रालयको मर्म र भावना अनुसार उत्कृष्ट कार्य सम्पादन गरिरहेको उल्लेख गरेका छन्। उनले सचिव श्रेष्ठ कुनै गुनासो बिना नै अबेर रातिसम्म र ओभरटाइम खटिएर काम गरेको भन्दै विशेष धन्यवाद समेत व्यक्त गरेका छन्। कहिले कार्यालयमै सुतेर तस्बिर पोस्ट गर्ने, कहिलेकाहीँ रातभरि प्रहरी प्रधान कार्यालयमा मिटिङ गर्ने गृहमन्त्री गुरुङले शुक्रबार राति गृह सचिव श्रेष्ठको प्रशंसा गरेका छन्। गृह सचिव श्रेष्ठसँग कुराकानी गरिसकेपछि उनले जीबी राईलाई पक्रेर नेपाल ल्याउने गरी तयारी गरेको पनि खुलासा भएको छ। उनले जीबी राईलाई जसरी भए पनि नेपाल नल्याएसम्म सहकारी पीडितहरूले राहत नपाउने भएका कारणले उनलाई जसरी भए पनि नेपाल ल्याउने गरी तयारी भइरहेको खबर प्राप्त भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सभामुख डीपी अर्यालको सम्पत्ति विवरण धेरै पत्याउन गाह्रो भएको बताएका छन्। पार्टीले आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा उनले सबै मन्त्रीहरूको आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरी त्यसको वैधानिकता पुष्टि गर्नुपर्ने बताएका छन्। यससँगै सुशीला कार्की नेतृत्वको सरकारले पनि सुशासनको नारा दिए पनि सम्पत्ति विवरण सार्वजनिक नै नगरी गएको उनको भनाइ रहेको छ। सुशासनको नाममा आफूले गरेको बाचा पूरा भएनन्। अन्तरिम सरकारका मन्त्रीहरू सम्पत्ति विवरण समेत सार्वजनिक नगरी बिदा भए। नयाँ भनिने दलका सभामुखले सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो, धेरैलाई पत्याउन गाह्रो भएको छ। उहाँले त म लेबर भएर आएको भन्नुभएको छ। तपाईहरूले कहाँबाट आय आर्जन गर्नुभयो, त्यसका लागि राज्यले तिर्नुपर्ने कर तिर्नु भएको छ कि छैन प्रश्न गरिदिनु होला, उनले भनेका छन्। नयाँ सरकारका मन्त्रीहरू सम्पत्ति विवरण बुझाउने कुरामा आलटाल गरिरहेको पनि बताएका छन्। मन्त्रीहरूलाई भन्न चाहन्छु, सबभन्दा पहिला सम्पत्ति विवरण सार्वजनिक गर्नुहोस्, वैधानिकता प्रमाणित गर्नुहोस्। सरकार राजनीतिक पूर्वाग्रह, प्रतिशोध र लोकतान्त्रिक मूल्य मान्यता विपरीत चलिरहेको उनले बताएका छन्। आफ्नो पार्टी र नेतृत्वमाथि योजनाबद्ध रूपमा दोष थोपार्ने प्रयास भएको उनले दावी गरेका छन्। नेकपा एमाले अहिलेसम्म पनि सुध्रिने नाम नलिएको र सरकारको आलोचना एकतर्फी रूपमा गरिरहेको देखिएको छ। पछिल्लो समय नेकपा एमालेको पपुलारिटी झनपछि झन घट्दै गएको जिक्र गरिएको छ। तर पनि नेकपा एमाले महासचिव शङ्कर पोखरेलले नेकपा एमाले फेरि खरानीको थुप्रोबाट उठ्ने र निर्णायक शक्ति बन्ने दृढता व्यक्त गरेका छन्। उनले नयाँ वर्ष 2083लाई पार्टीको पुनर्जागरण र पुनर्गठनको वर्षको रूपमा मनाउने घोषणा गरेका छन्। निर्वाचन धक्कापछि निराश बनेको कार्यकर्तालाई ऊर्जा भर्दै उनले 2064 सालमा एमाले सकियो भन्नेहरू 2070मा एमालेको पुनरागमन भएको स्मरण गराएका छन्। पार्टी सत्तामुखी र केन्द्रमुखी हुँदा जनतासँगको सम्बन्ध केही कमजोर भएको स्वीकार गर्दै अब मिसन ग्रासरुट मार्फत जनताको घर दैलोमा पुग्ने बताएका छन्। उनले भने 2064 सालमा एमाले सकियो भन्नेहरू 2070मा एमालेको पुनरागमन देखेका थिए। इतिहास फेरि दोहोरिनेछ। हामी यो निराशालाई सङ्कल्पमा बदल्नेछौँ, सङ्कल्पलाई आशामा बदल्नेछौँ। 2082को पीडालाई 83को सफलताले धोई पखाली गर्नेछौँ, उनले बताएका छन्। पोखरेलले एमालेलाई समृद्ध नेपालको आकांक्षा पूरा गर्ने एकमात्र भरपर्दो पार्टीको रूपमा पुनर्स्थापित गर्ने संकल्प गरेका छन्। उता बागमती प्रदेश सरकारले पेट्रोल र डिजेलको सञ्चालन हुने सार्वजनिक यातायात सवारी साधनको नयाँ भाडा दर निर्धारण गरेको छ। शुक्रबार चैत्र 27 गते प्रदेशको श्रम रोजगार तथा यातायात स्तरीय मन्त्री स्तरीय निर्णयबाट नयाँ भाडा दर कायम गरिएको छ। नयाँ भाडा दर शनिबार चैत्र 28 देखि लागू गरिएको। यो सँगै अब काठमाडौँ उपत्यका सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधन न्यूनतम 24 रुपियाँ भाडा दर निर्धारण गरिएको छ। 5 किलोमिटरसम्म दूरीको निम्ति 24 रुपियाँ भाडा कायम गरिएको छ। 5 किलोमिटरसम्मको भाडा यसअघि 19 रुपियाँ रहेको थियो। 10 किलोमिटरसम्मको 33 रुपियाँ भाडा निर्धारण गरिएको छ भने 15 किलोमिटरसम्मको 39 रुपियाँ भाडा तय गरिएको छ। प्रदेश राजपत्रमा प्रकाशित सूचनामा उल्लेख छ। यस्तै 20 किलोमिटरसम्म 44 रुपियाँ भाडा निर्धारण गरिएको छ। 20 किलोमिटरभन्दा माथिको दूरीको निम्ति 50 रुपियाँ भाडा कायम गरिएको जनाइएको छ। विद्युतीय माध्यमबाट सञ्चालित यात्रुवाहक सवारी साधनको हकमा 2079 1/1 देखि लागू गरिएको भाडा दर नै यथावत राखिने सूचनामा भनिएको छ। नेपाली यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौला सरोजले पनि यो भाडा दर पेट्रोल र डिजेलबाट सञ्चालित सवारी साधनमा मात्र लागू हुने स्पष्ट पारे। विद्युतीय सवारी साधनमा पनि हुनुपर्ने हो, तर तत्काललाई गरिएको छैन। अहिले तत्काललाई डिजेल पेट्रोलबाट चल्ने सवारीको मात्र भाडा दर समायोजन भएको छ, उनले भनेका छन्। विद्युतीय सवारी साधन भन्ने साबिकै भाडा दर लागू हुने उनले जानकारी दिए। अहिले तत्काललाई विद्युतीय सवारी साधनमा पहिला 2079मा जे तय भएको थियो त्यो नै अहिले लागू हुन्छ, उनले भने। उनले राजपत्रमा प्रकाशित सूचना अनुसार भाडा लेनदेन सम्बन्धित सबैमा आग्रह समेत गरेका छन्। पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धिसँगै सवारी साधनको भाडा बढाइएको छ। त्यस्तै बितेको 24 घण्टामा सवारी नियम पालना नगर्ने 1719 जना चालक ट्राफिकको कारवाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाएका 113 जना, यान्त्रिक अवस्था ठिक नभएका 35, सर्किट बत्ती उल्लङ्घनकर्ता 102, तीव्र गतिका सवारी हुइकाउने 23, लेन अनुसार पालना नगर्ने 179 र सार्वजनिक यातायात साधन असुरक्षित ढङ्गले सञ्चालन गर्ने 38 सवारी साधनलाई चालकलाई कारवाही गरिएको छ। यसैगरी अनावश्यक रूपमा हर्न बजाउने 46 जना, निर्धारित स्थानमा यात्री चढाउने र ओह्राल्ने 20 जना, अन्य सवारी नियम उल्लङ्घन गर्ने 1093 जनालाई कारवाही गरिएको छ। ट्राफिक कारवाहीबाट रु 11,84,500 रुपियाँ राज्य कोषमा राजस्व दाखिल भएको कार्यालयले जनाएको छ। त्यस्तै वैदेशिक रोजगारीमा आकर्षक तलब सुविधा दिलाइदिने प्रलोभनमा पारेर रु 91,90,000 ठगेको अभियोगमा 2 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट परिचालित भएको टोलीले बुल्गेरिया पठाउने प्रलोभनमा पारेर उक्त रकम ठगेको अभियोगमा सल्यान शारदा नगरपालिका 4 का 32 वर्षीय दिपेन्द्र कुमार र सोही जिल्लाको बनगढा कुपिण्डे नगरपालिका 8 को 24 वर्षीय घने बुढालाई पक्राउ गरेको उक्त कार्यालय प्रवक्ता रामेश्वर कार्कीले राससलाई जानकारी दिए। अभियुक्तहरूलाई अनुसन्धान तथा आवश्यक कारवाहीका लागि वैदेशिक रोजगारी विभाग पठाइएको छ। उता नेपालको राजनीतिमा पछिल्लो समय एउटा यस्तो लहर देखिएको छ जहाँ परम्परागत राजनीतिक अनुभव शून्य भएका युवाहरू सिधै राज्य सञ्चालनको बागडोर सम्हाल्न आइपुगेका छन्। यो लहरमा पछिल्लो र चकित पार्ने पात्र बनेका छन् 30 वर्ष विद्युत इन्जिनियर रामजी यादव। सप्तरीको राजविराजबाट संसदीय राजनीतिमा उदाएका यी तन्नेरीको राजनीतिक यात्रा जति संक्षिप्त छ उति नै शक्तिशाली पनि रहेको छ। गत फागुनमा सम्पन्न निर्वाचनमा जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सिके राउतलाई पराजित गरेर संसदमा छिर्दा धेरैले यसलाई घन्टीको लहरको परिमाणित परिभाषा मात्रै ठानेका थिए। शुक्रबार दिउँसो जब राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दिने निर्णय गर्यो तब यादवको छलाङलाई देखेर चकित पर्नेहरूको संख्या बढेको छ। किनकि राजसपाले यस चुनावमा 182 सिट जितेको छ, जसमा बालेन्द्र शाह प्रधानमन्त्री छन्। अन्य 15 जना सांसद पनि मन्त्री बनेका छन्। डोलप्रसाद अर्याल सभामुख बने भने दीपक कुमार शाह मन्त्रीबाट पदमुक्त भए, जसका कारण उनी तत्काल मन्त्री बन्ने सम्भावना न्यून छ। बाँकी 165 जना सांसद मन्त्रीको लाइनमा भए पनि यादव सबैलाई उछिनेर मन्त्री पद प्राप्त गर्न सफल भएका छन्। अप्रत्याशित जिम्मेवारी निवर्तमान श्रम मन्त्री दीपक कुमार शाह विवादमा परेपछि राजसपाले बिहिबार उनलाई पदमुक्त गरेको थियो। सोही रिक्त ठाउँमा पार्टीले यादवलाई पठाउने निर्णय गर्दा उनी स्वयं चकित परेको सुनाएका छन्। मलाई कसले अगाडि सारेको भन्ने कुरा थाहा छैन। अचानक संसदीय दलको बैठकमा मैले यसबारे जानकारी पाएको छु। मन्त्री नियुक्त भएपछि यादवले नेपाल खबरसँग भनेका छन्। त्यसअघि कसैले केही भन्नुभएको थिएन। मेरो राजनीतिक इतिहास केही पनि छैन, अब बनाउने हो। म विद्यार्थी जीवनबाट यहाँ आएको हुँ, अरू केही पनि इतिहास छैन। शून्य राजनीतिक पृष्ठभूमिबाट सिधै मन्त्रीको कुर्सीमा पुगेको उनी वाचाका अनुसार वाचा पत्रका बुँदा अनुसार भुइँ मान्छेको जीवनसँग जोडिन केन्द्रित हुने बताएका छन्। पेसाले विद्युत इन्जिनियर यादव नवीकरण ऊर्जा, कार्बन क्रेडिट र सार्वजनिक खरिद सुधारको विज्ञ मानिन्छन्। 7 वर्षसम्म इजी बलर्ड इन्जिनियरिङ प्रणालीको प्रबन्ध निर्देशकको रूपमा काम गरेका उनी आफूसँग सफल व्यावसायिक अनुभव रहेको बताउँछन्। जिल्लामा उनी नेताका रूपमा भन्दा समाजसेवीको रूपमा चिनिएका छन्। राजविराजमा सब इन्जिनियरिङ कलेजको स्थापना, फोहोर व्यवस्थापनका लागि प्रशोधन केन्द्रको पहल, रङ्गशालाको पुनर्निर्माण र स्वास्थ्य चौकी भवन निर्माणमा उनले गरेको प्राविधिक नेतृत्वले नै उनलाई जनताको विश्वास दिलाएको दावी गरेका छन्। उनले संवेदनशील मानिस र मन्त्रालय कसरी सम्हाल्छन् र परम्परागत कर्मचारी तन्त्रलाई कसरी संयमन गर्छन् त्यो भने हेर्न बाँकी रहेको छ। सरकारले शून्य बाँकी फाइल अभियान यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म सञ्चालन गर्ने भएको छ। यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक गरेको छ। कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टीका टिप्पणी लगायतका फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने निर्णयमा ढिलाइ हुने प्रवृत्ति रोक्नका लागि यस्तो अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्री कार्यालयले उल्लेख गरेको छ। यस्तै तहले कार्यान्वयन गर्नुपर्ने फाइल अनावश्यक रूपमा माथिल्लो तहमा पठाइएको तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्ने सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्ने लागि स्पष्ट पारेका छन्। यस अभियानको मुख्य उद्देश्य कुनै पनि चालु अवस्थामा रहेको फाइल अनिश्चित समयसम्म अड्केर नबसोस्, जिम्मेवारी स्पष्ट होस् र काम हुने वा नहुने विषयमा समयमै टुङ्गो लागोस् भन्ने रहेको छ। सोही उद्देश्यले यही चैत्र 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालनका लागि मार्गदर्शन जारी गरिएको उल्लेख गरिएको छ। मार्गदर्शन अनुसार कार्यालयमा थन्किएका तथा अनिर्णित फाइलहरूको प्रक्रिया पूरा गरी शीघ्र टुङ्गो लगाउन कुन फाइल कुन पदाधिकारी सक्षम कति दिन रह्यो भन्ने दैनिक रूपमा अभिलेख राख्नु रहेको छ। निर्णय गर्न सकिने विषयलाई अनावश्यक रूपमा माथिल्लो तहमा नपठाई सम्बन्धित तहबाट टुङ्ग्याउने पनि बताइएको छ। मार्गदर्शन अनुसार फाइल ट्र्याकिङलाई अभियानको मुख्य आधार मानिनेछ। यस्तै पुराना फाइलको प्रारम्भिक समीक्षा गर्नुपर्ने जनाइएको छ। 7 दिनभन्दा बढी रोकिएका फाइललाई महाशाखा प्रमुख र कार्यालय प्रमुख स्तरबाट अनिवार्य समीक्षा गरी ढिलाइको कारण पत्ता लगाउन भनिएको छ। शून्य बाँकी फाइल सप्ताह अभियान संयमन समिति गठन गरिएको छ। मार्गदर्शनले कार्यालय प्रमुख, कार्यालय महाशाखाका प्रमुखको पनि काम कर्तव्य तथा अधिकार स्पष्ट पारेको छ। अभियान अवधिभर प्रत्येक कार्यालयले दैनिक प्रगति विवरण राख्नुपर्ने जनाइएको छ। यो अभियान सञ्चालनपछि पेन्डिङ फाइलको संख्या घट्ने, जिम्मेवारी स्पष्ट हुने, प्रक्रियामा गति आउने, सेवा प्रवाह सुधार हुने, कार्यालयमा फाइल थन्किने संस्कारमा कमी आउने, यस्तै अभियान प्रभावकारी रूपमा सञ्चालन गर्ने कर्मचारीलाई प्रशंसा प्रमाणपत्र र उपयुक्त प्रोत्साहन दिन सकिने जनाइएको छ।